हुँदैमा सबै कुरा हुन्छ भने you are wrong.
Jerry.
Huh?
ए आमा, बबाल गर्यो, धमाकेदार आगो बाल्यो। ओ के गर्यो गर्यो, म के भनौँ त साथीहरू, जेरी अन टपले त साँच्चै नै टप लेभलको कलेक्सन गर्दैछ। यति मात्रै होइन, भोलिको दिनमा, भोलि शनिबार है, आज भनौँ न अब त होइन, आज शनिबार यस्तो धमाकेदार छ। यतिखेर रातिको मैले 12-1 बजे लिएको छु, अझै बिहानसम्म कति होला। यस्तो बबाल छ, यस्तो बबाल छ, के हुन्छ भोलि, आगो होइन पुरा झिल्का उड्नेछ। नमस्ते, म दिल मुस्कान तपाईँहरूको बिचमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। होइन कि जेरी अन टपको यस्तो बबाल, यस्तो चिच्याउनु मन परेको छ। वाउ, बल्ल खायो के, कति कान्तारा कान्तारा भन्ने साथीहरू। अब Jerry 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 top on भन्नुहोस् न, टप पहिला भने कि अनि मात्रै अन, होइन कि Jerry on top. Oh my god, oh my god, म त यति साह्रो है, यति राति लगभग अहिले 12-1 बजे 2 बजेको पनि छैन हौ। भोलि बिहानसम्म के होला, भोलि बिहानको पहिलो सो 5 बजेको छ। तपाईँहरू अब लगभग यो हेर्दै हुनुहुन्छ भने तपाईँ राति नै जानुहोला, नभए त भोलि तपाईँ काठमाडौँमा चाहिँ तपाईँ पाउनुहुन्न, अनि दमकमा पाउनुहुन्न, लगभग बिर्तामोडमा पाउन गाह्रो छ। अब चितवनमा तपाईँहरूले पाउन सक्नुहुन्छ, पोखरातिर, तर काठमाडौँमा र झापामा चाहिँ तपाईँले पाउन गाह्रो छ। यस्तो आगो गरेको छ कि यति साह्रो आगो छ, आगो छ के भन्ने। ओहो एमजी, ओ एमजी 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 एमजी, म त के गरौँ के गरौँ, यस्तो तहल्का पिटेको छ। ओ my God, यस्तो बबाल हेर्नुहोस् त। तपाईँलाई अब यस्तो भन्दाखेरि है, राति राति म यस्तो चिच्याइरहेको छु, यस्तो बोलिरहेको छु, के छ यसमा फिल्ममा, कस्तो छ र यति साह्रो दर्शकहरू लाइन लागेको छ। तर एकदम राम्रो लाइन लागेको त, चलेको राम्रो हो, आफ्नो देशको, आफ्नो माटो, आफ्नो मातृभूमि होइन, आफ्नै देशमा बनेको प्रोडक्ट चल्नुपर्छ। कति त्यो विदेशी सिनेमालाई चाहिँ हाई हाई बनाउने होइन, आफ्नै नेपालको प्रोडक्ट, नेपालको हिरो, नेपालको निर्माता निर्देशकलाई नै तपाईँहरूले माथि माथि पुर्याउनु पर्यो नि त होइन। ठिकै छ, कति फिल्म चलेन होला, तर पनि आखिरी नेपाली नै चलेको छ, जुन चले पनि नेपाली फिल्म चलेको छ, त्यसमा हामी गर्व मान्नुपर्छ, प्राउड फिल। ओएमजी, भोलि त नि लगभग के भन्ने 2 करोड त होइन, अब करोड भन्दा माथि नै व्यापार गर्छ भोलि। यस्तो छ, यस्तो बबाल, ओ my God. साँच्चै नै जेरी अन टप चाहिँ मौका पारेर होइन एउटा समयमा आइदियो कि यो फिल्मले तहल्का पिट्ने छ, आगो बाल्ने छ भोलि। साँच्चै नै भोलि चाहिँ त्यो बेलाको रेखा थापा जुन राजेश हमाल विराज भट्टको जमानाको जस्तै पुरा लाइन लाग्नुपर्छ होला, पुरा कोचाकोच हुन्छ होला, रियलीमा पुरा सिट नपाएर पुरा अगाडि बसेर हेर्नुपर्ने हुन्छ, ठाडो यसो गरेर होला पक्कै पनि। त्यो सिचुएसन आउला नआउला भन्न सकिएन भोलिको दिनमा। हुन त यो सँगै फिल्महरू वरिष्ठ बलराम अनि मैझारो, त्यसै गरी सोल्टिनी फिल्महरू रिलिज गरी भइरहेको छ, तर पनि त्यो फिल्मको यस्तो जबरजस्त छैन के यो फिल्म होइन कि आज चलेको 9 दिन भइसकेको छ, तर पनि यस्तो क्रेज, यस्तो क्रेज। अनमोल, यहाँनिर कलाकारहरू चाहिँ अनमोल केसी, केदार घिमिरे, जसिता गुरुङ, आँचल शर्मा लगायत भुवन केसी पनि थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको जेरी अन टप साँच्चै नै टप लेभलको सल्युट गर्ने फिल्म बन्ला जस्तो छ, रेकर्ड तोड्ला जस्तो छ र बाँकी कुरा त एकदमै फाडिरहेको छ। ओएमजी, लामो समयपछि यस्तो निकै अब कति महिना भयो मैले चाहिँ अब रिभ्यू गरेको लगभग 1 महिना हुन लागेको छ, अब 4-5 दिन छ। त्यो भित्रमा यो जेरी अन टप हो कि लगातार लगातार क्या। अस्ति आइतबार सोमबार मात्रै अलिअलि कम भएको थियो, अब हेरौँ हुन त अब भोलि शनिबार, ए आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार के हुँदो रहेछ। त्यो 2 दिन आइतबार सोमबारमा अलिकति कम भएको थियो, त्यस्तै 30 35 50 60 लाख भएको थियो। त्यसपछि त आगो आगो बाल्दै गएको छ। हेर्नुहोस् त आज त झन् करोडभन्दा माथि क्रस गर्छ जस्तो छ। ओएमजी ओएमजी, अहिलेसम्म लगभग यो मुभीले 6 करोडभन्दा माथि कमाइसकेको छ, तर आजको यो डाटा हेर्दाखेरि लगभग 6 करोड 80-90 लाखभन्दा माथि नै जाला जस्तो छ है साथीहरू। ल मैले यहाँनिर राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ आजको के कस्तो छ, तपाईँले हेर्नु आजको बुकिङ हेर्न सक्नुहुन्छ। ल हामी एकैछिन बुकिङलाई हेर्नेछौँ। ल साथीहरू, मैले एप्सलाई खोलिसकेको छु। भोलिको जेरी अन टप यस्तो बबाल छ, यस्तो बबाल छ, जेरी अन टपले रेकर्ड तोड्ने भएको छ। लगभग साँच्चै नै लामो समयपछि हिट फिल्म दिने अनमोल केसी नै आउनु पर्दो रहेछ भन्ने कुरा पक्का भएको छ। अब हामी इन्फिनिटमा हेर्नेछौँ कस्तो छ त। ल यहाँ पनि यतिको राम्रै छ है। यस्तो बबाल, यस्तो बबाल छ। हामी आज शनिबारको यो चाहिँ है, शनिबार त हल्का पिट्ने छ, यस्तो यस्तो बबाल छ कि आम्मामामा। लबिम महलमा कस्तो छ हेर्नुहोस् है त, यस्तो बबाल देखाएको छ कि आमामा। हेर्नुहोस् त साथीहरू, आमा भोलि त लगभग 2 करोड क्रस गर्ला जस्तो छ त आमा। ल हेर्नुहोस् त, यस्तो डेन्जर छ, डेन्जर छ आमामा। ल अब हामीले यता हेरौँ त, जेरी अन टप बिर्तामोड, आमामा बिर्तामोडमा यस्तो तहल्का पिटेको छ कि ल हेर्नुहोस् त आमामामामा। एफक्युएफमा कस्तो छ चाबेल काठमाडौँमा है यो चाहिँ, यी हेर्नुहोस् त आमामामा। एफक्युएफमा पनि पुरा हाउसफुल, हाउसफुल, ओएमजी पुरा हाउसफुल छ त चाबेल एफक्युएफमा। हेर्नुहोस् त सो पनि कति धेरै आमामामामा। ल हेर्नुहोस् त म्याङ्गो, म्याङ्गोमा आमामा म्याङ्गोमा पनि बबालै छ है। ल न्यु बानेश्वरमा कस्तो छ त है, वान सिनेमा न्यु बानेश्वरमा ल ठिकै छ है। यहाँ पनि यति साह्रो तहल्का पिटेको छ कि सरासर दिएको छ क्या बाफरे। दाङमा हेरौँ त कस्तो रहेछ, एकदमै सरासर क्या फेरि यसले, आमामा सरासर क्या। दाङमा कस्तो छ, दाङमा हेरिराखौँ है त। ल भोलि पक्कै पनि यसले अब अझै अब कति टाइम छ होइन, मैले त भर्खरै राति यो त 12-1 बजेको हेरिरहेको छ, बिहानसम्म कति धेरै हुन्छ होला होइन। भोलि त यसको त आगो बाल्छ, आगो होइन ज्वालामुखी फुटेर पनि के के हुन्छ हुन्छ होला हौ भोलि त, बाफ रे बाफ बाफ। यतिखेर भर्खर 1 बजी भएको छैन है, यति साह्रो फुल भइसक्यो भनेपछि भोलि बिहान 6 बजीसम्म के होला, पहिलो सो लगभग 5 बजीको होला होइन। आमा भाटभाटेनी बुटवल, आमा बुटवलको ल हेर्नुहोस् त यो कति बजेको सो, 11 बजेको सो हेर्नुहोस् त, 8 बजेको सो यो चाहिँ, आमामामा 5 बजेको बिहानको पो रहेछ। आमा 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 दमौली, ल फर्स्ट टाइम दमौलीमा यस्तो धमाकेदार, ल हेर्नुहोस् त आगो बनायो नि दमौलीमा पनि यस्तो पहिलोचोटि है, दमौलीमा यस्तो कहिले देखेको छैन है हामीले। ल दमौलीमा झनै दमौलीमा त यस्तो छ भने अरू ठाउँको कुरै नगरौँ न त, दमौलीमा कहिले बुकिङ नभएको हेरौँ त पोखरातिर। आमामामामा जेरी अन टपले के गर्यो, अनमोलले के गर्यो, फाड्यो पुरै नेपाल खायो, अनमोलले नेपाल खायो साथीहरू। ल छाया सेन्टरमा कस्तो छ त, आमामामामा छाया सेन्टरमा नि यस्तो बवाल गरेको छ कि पाथिबारा बिर्तामोड, आमा पाथिबारा सिनेपर, आमामा यस्तो के गर्यो गर्यो ल साथीहरू, यस्तो बवाल गरेको छ कि आमा बिग मुभिजमा के छ, यहाँ पनि पुरा आगो आगो छ त बाफरे। आमामामा के हो के छ सम्धि भने जस्तो भयो त हो। आमामा डिम्याक्स सिनेमा दमकमा छ रातै छ त, रातो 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 रातो, आमामामा रातो। ल आमामा तिनवटा सोमा भोलि त ल त्यहाँ त ठाउँ नपाउने भयो, कतिजना पुरा काटाकाट हुने भयो क्या हो। रञ्जना फ्लेक्स ठिकै छ है। आमामामा ओम्याक्स सिनेमा यहाँ पनि ठिकै छ। फ्रेन्ड सिनेमा धरान धरान फ्रन्ट सीमा धरान, आमा बवाल छ है। सिनेमा यहाँ चाहिँ अलिक खाली खाली रहेछ। दरबार मार्ग, दरबार मार्गमा त यस्तो छ भनेपछि के गर्ने त, बाफ्रे बाफ्रे बाफ्रे। ओहो अनुपम, ल यहाँ पनि ठिक छ। ओहो यहाँ पनि सामाकोशी काठमाडौँ। भोलि त नि काठमाडौँमा त झन् के हो के, नेपालगञ्जमा हेरौँ त के रहेछ। यस्तो तहल्का छ कि इटरीमा जस अनमोल केसीको क्रेज हेरौँ त इटरीमा, आमामा। सुन्धारामा हेरौँ त कस्तो छ काठमाडौँको सुन्धारा, आमामा यस्तो बबाल छ। जलमा यस्तो बबाल छ कि आमा हो। दरबार मल छैन रहेछ है अलिकति। आमामा न्यू एनबी सेन्टर न्यू बानेश्वर आइनिस। ओहो गङ्गबु काठमाडौँको, यहाँ पनि ठिकै छ। कृतिपुर कस्तो छ त कृतिपुरमा? आमामा कृतिपुरमा पनि आगो छ आगो। भाटभटेनी भक्तपुर, भक्तपुरमा के छ त? यी आमामा हेर्नुहोस् त भक्तपुरमा। भोलि त नि अब बुकिङ सबै फुल भइसक्यो, भोलि के अनलाइन ए आएर के काट्ने, यही भक्तपुरमा त पुरै फुल। भोलि त अनि सिट नपाउला। ओएमजी, साँच्चै तपाईँहरूले हेरिसक्नु भएको छ आजको बुकिङ कस्तो छ, आगो तहल्का बबाल गरेको छ छैन भन्ने तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूले पनि यदि यो फिल्म हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ र एकदमै बबाल अनि एकदमै धमाकेदार लभ स्टोरी, त्यस्तै एक्सन, विभिन्न जर्नको फिल्म बनेको छ। त्यसो त अब अनमोल केसी नेपालको चक्लेटी बोय, चक्लेटी हिरो भनेर पनि चिनिएको छ, रोमान किङ्स भनेर पनि चिनिएका छन्। जे जस्तो भए पनि एकदमै लभ स्टोरीमा म्याच गर्ने कलाकारमा अनमोल केसीलाई एकदमै टप मान्न सकिन्छ। त्यसैमाथि जेरी अन टप एकदम बबाल तहल्का पिटेको छ। यहाँ दुईजना हिरोइनसँग रोमान्स गरेको छ, पक्कै पनि आशा गरौँ हामीले होइन, एकदम बबाल छ। र आजको यो बुकिङ हेरिसकेपछि यस्तो तहल्का पिट्छ साँच्चै नै आगो मात्रै होइन, आज पुरै आगो जलेर पुरा खरानी भएर पनि पुरा ज्वालामुखी नै हुनेछ, पुरा खरानी बन्नेछ आज। साँच्चै नै बबाल गरेको छ, एकदमै बेस्ट विशेष पनि एकदमै कमाओस्, फलोस् फुलोस् होइन भन्दै म बिदा हुन चाहन्छु। आजको एपिसोडलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियोलाई लिएर तपाईँहरू माझ आउनेछौँ र विशेष गरी प्लिज हाम्रो च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँले यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामी बिस्तारै तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि गराउनेछौँ होइन। हाम्रो हरेक हुनु त अब बोल्ने तरिका हरेक कुराहरू मिलेको छैन शब्दहरू, तर पनि सिक्दैछौँ होइन। तपाईँले विशेष गरी यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ, रिभ्यूहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेको पैसा लाग्दैन र साइडमा रहेको बेल घन्टीलाई पनि दबाइदिनु होला, अनि त्यसपछि अलमा राख्नुहोला र फेरि अर्को मेरो भिडियो आयो भने तपाईँले हेर्न पाउनुहुन्छ भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु। नमस्ते, have a good time.